गरिब घरानाले गर्दैछ र पो धनीमनीको छोरछोरीले खाँदैछ त हो। गर्यो अलिकति महँगैमा लान्छु, हामीले लगेन भने त उनीहरूले पनि कहाँ खानु पाउँछ हौ। उताको चराले उतै खान्छ, यताको चराले यतै खान्छ, उनीहरूलाई पनि धर्म हुन्छ। खेतीबाली गर्नु पनि अब त जुन कुरा लायो चरा मुसा बाँदर मृग दुम्सी भालु कोकोले ढुकुर, ए खानेकुरो त कतिवटा आउँदो रहेछ नि त हौ।
हो नि हो।
यो जुरेलीहरूले यो सिमी रोप्नु पर्दैन, त्यो थाङ्ग्रे मस्याम फुल्नु पाउँदैन, जुरेलीले फुल खाएपछि फल्दै फल्दैन रहेछ, मुखमा बोकेर कुद्छ फुल।
ए हो।
जुरेलीले। पहेँलो है पहेँलो फुल बोकेर कुद्छ।
यो पालि त वा नरोप्नु हुने मेमे।
वा छर्दिनँ म अब।
किन हौ?
अन्त खोइ त गाउँको मान्छे सबैले लायो भने चराचरिङ्गी बाँडिन्छ नि त।
ए अँ।
हो, उताको चराले उतै खान्छ, यताको चराले यतै खान्छ, उँभोको चराले उँभै खान्छ, उँधोको चराले उँधै खान्छ, डाँडापरिको चराले डाँडापरि खान्छ नि त। अन्त यहाँ त मैले मात्रै हान्दा त कहाँ हुँदो रहेछ र, चारपट्टिको चराहरू घुमाएर ल्याउँदो रहेछ त्यो चराले।
एउटाले?
अँ, त्यो बगलले।
ए।
6-7वटा बगल हुन्छ नि त कोटेराको एउटा गुणमा।
हजुर।
हो, त्यो बगलले चाहिँ घुम्दै घुम्दै सबै ठाउँ घुमेर चाहिँ छ्या पाक्ने बेलामा त छ्यापै आउँदो रहेछ नि हौ, छ्यापै।
ए बिचराहरूको खाना पनि छैन।
कालै हुन्छ अन्त वाबारीमा कालै। अन्त लौरोले खेद्दा पनि हुँदैन, माटोले टिपेर हान्दा पनि हुँदैन, झट्टीले हान्दा पनि हुँदैन। अब झट्टीले हान्दा उडेर त जान्छ नि, ऊ तल बाँसमा बस्छ, फेरि मान्छे उँभो आएपछि हुर्र आएर बसिहाल्छ, खाइहाल्छ।
खाइहाल्छ।
होइन, यसपालि वा टिपेन हौ मैले, झन्डै 30 पाथी जस्तो वा आउने थियो।
हजुर।
30 पाथी जति वा आउने त खत्तम, मैले एउटा दाना टिप्नु पाएन।
अब घरको छेउमा रोप्नुहोस् न अलिकति। अन्त।
हुँदैन हौ, आइहाल्छ।
ए आउँछ?
आउँछ आउँछ, यहाँ अहिले यहीँ छ र न, आइहाल्छ।
ए तिनीहरूको पनि बिचरा खाने केही छैन।
आइहाल्छ। उनीहरूको त अब खाने नै वा कोदो गहुँ फापर भनेपछि त चराचुरुङ्गीको त खानै हो नि त। अन्त खानपिनै त्यही हो नि।
खानपिनै त्यही हो। ठिकै छ हौ, अब हामीले खानु नपाए पनि धर्मै हुने रहेछ मेमे। होस् खाओस् खाओस्।
खोइ अब धर्म त यहाँदेखि बेसी त कति गर्नु म सोच्छु, चराचुरुङ्गीले खायो एकमा धर्मै भयो, सागसब्जी लगायो अर्काले खायो धर्मै भयो हो।
हजुर।
उनीहरूले पैसा तिरी खाए भए पनि उनीहरूले पनि खानु पायो, मैले पनि एउटा धर्म पायो हो।
हजुर।
तर दुःख चाहिँ दुःख बेसी छ है, दुःख बेसी छ, गर्नै साह्रो, गर्नै साह्रो।
हो। हो। कि सबैले गर्नु पर्यो अब है।
कि सबैले गर्नु पर्यो।
हजुर।
अन्त म त अब हरेस लाग्यो हौ सागसब्जी लाउनु पनि, अब गर्दिनँ होला हौ,
अब नगर्नुहोस् नगर्नुहोस् मेमे, भइहाल्छ अब।
अब गर्दिनँ हौ।
यताउता गरेर खाँदा पुगिहाल्छ हौ।
पुग्छ नि अब, किनभने अब यसो घरमा बसेर बस्यो बिहालो, अब सागसब्जी भनेको ठुलो ठुलो धनीमनीले गर्दैन हो। अब हामी गरिबले नै, गरिब परिवारले त गर्छ नि।
हजुर।
हरियो परियो साग सब्जी लाउँछ, अन्त हामीले बजार लगेपछि धनी मनीको छोरछोरीले किनेर खान्छ होइन। उनीहरूले त अब पैसा छ, सुबिस्तासँगले किन्छ लान्छ खान्छ नि त। हामीले लगेन भने त उनीहरूले पनि कहाँ खानु पाउँछ हौ, पाउँदैन नि।
हो नि।
अन्त
रोटेसन हो नि मेमे, रोटेसन। उनीहरूले किन्छ, मेमेहरूकोमा पनि आउँछ, त्यस्तो हो नि त।
अन्त हो यो त भन्छु त, किनी खानेले अब हामीले 20 रुपियाँ भन्दाखेरि हौ तपाईँले त महँगो ए सस्तो गर्यो, अलिकति महँगैमा लान्छु भनेर मैले 20 रुपियाँ भन्यो भने 25 रुपियाँ दिन्छु ल भनेर दियो भने त उनीहरूलाई पनि धर्म हुन्छ, खानु पनि पायो नि।
हो, ठिकै हो, ठिकै हो।
होइन, खानु पनि पायो नि।
ठिकै हो, ठिकै हो, ठिकै हो।
अब गर्दै गरेन भने बिचरा उनीहरूले के खाने, के खाने र?
हो। हो, अब अल्छी चाहिँ हुनु हुँदैन हौ अब है।
अन्त बस्तीवालाले गरेन भने ठुलो ठालुको नोकरीदारको छोराछोरीले के खाने? गरिब घरानाले गर्दैछ र पो धनीमनीको छोरछोरीले खाँदैछ त हो।
हो, ठिक भन्नु मेमे।